परमेश्वरलाई धन्यवाद भएको होस्। अनि सञ्चालकज्यू, तपाईँलाई पनि यो एकदमै बहुमूल्य समय दिनुभएको लागि धन्यवाद। यो ख्रिस्ट जन्मोत्सव 2081 को अवसरमा आयोजित यस कार्यक्रमलाई सभापतित्व गरिरहनु भएको हाम्रो सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू अनि विशेष अतिथिज्यूहरू, हाम्रो प्रमुख वक्ताज्यूहरू लगायत अन्य विभिन्न मण्डलीबाट आउनुभएका हाम्रा पास्टरज्यूहरू, यहाँहरू सबैलाई हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर जो आइदिनु भएको छ, तपाईँहरूको व्यस्त कामको बावजुद पनि, त्यसकारण यहाँहरूलाई हाम्रो हृदयदेखि नै राष्ट्रिय क्रिस्चियन महासङ्घको नेपालको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। अनि यहाँहरूको गरिमामय उपस्थितिको लागि हामी विशेष धन्यवाद पनि भन्दछौँ। यहाँ उपस्थित सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी मित्रहरू, आज हामीले सम्मानको रूपमा बोलाएका क्रिस्चियन जगतमा एकदमै बहुमूल्य काम गरेर नेपाली इसाई एउटा समाजलाई चाहिँ धेरैभन्दा धेरै सहयोग पुर्याउनु भएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई अनि विभिन्न तरिकाबाट नेपाल देशमा अर्थात् विश्वभरिका नेपाली भाषी इसाईहरूको बिचमा चाहिँ एकदमै अमूल्य सहयोग गर्नुहुने व्यक्तिहरू पनि यहाँ उपस्थित हुनुभएको छ। म यहाँहरूलाई पनि तपाईँहरूको उपस्थितिको लागि स्वागत म भन्न चाहन्छु। र यहाँहरू सबैलाई, यहाँहरू जो आइदिनु भएको छ, हाम्रो यो कार्यक्रम राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले गरेको कार्यक्रम चाहिँ एकदमै राम्रो भएको छ, एकदमै असल भएको छ। हामीले यहाँहरूको अगाडि ठुलो धन्यवाद अनि हामी एकदमै खुसी भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साँच्चै नै हाम्रो देशमा, हाम्रो देशको यो सङ्घीय राजधानी काठमाडौँमा हाम्रो देश यति सुन्दर छ, यो सुन्दर देशमा पनि संसारलाई यो सबै कुरालाई सृष्टि गर्ने आजभन्दा 2025 वर्ष अगाडि यो संसारमा आउनुभएका हाम्रो महान मुक्तिदाता प्रभुको जन्मोत्सव मनाउनु पाउँदा हामीलाई एकदमै खुसी लागेको छ। र हामीलाई विभिन्न ठाउँहरूबाट यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आयोजना गरेको कार्यक्रमलाई, क्रिसमस कार्यक्रमलाई विभिन्न देशहरूबाट, विभिन्न ठाउँहरूबाट, हाम्रो सञ्चार माध्यमहरूबाट हेरिरहनुभएका सबै देश विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, क्रिस्चियन नेपाली दाजुभाइ दिदीहरू बहिनीहरूलाई पनि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट धेरैभन्दा धेरै हामी शुभकामना भन्न चाहन्छौँ। यहाँहरूको सबै जिन्दगी जीवन आशिषमय होस्, राम्रो होस्, हामी यो भन्न चाहन्छौँ। अनि अर्को कुरा चाहिँ यो कार्यक्रम जसरी हामीले सोचेका थियौँ त्यो सोचेको भन्दा हामीले अहिले हामीलाई यो लागिरहेको छ कि एकदमै राम्रो भएको छ। त्यसको लागि पुनः हाम्रो परमेश्वरलाई म धन्यवाद भन्छु। र हाम्रो आयोजना, यो आयोजना गर्दाखेरि विभिन्न तरिकाले सहयोग गर्ने हाम्रो टिमहरू हुनुहुन्छ, उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि म आयोजक अथवा संयोजकको तर्फबाट, यो कार्यक्रमको संयोजकको तर्फबाट यहाँहरूलाई स्वागत अनि यो तपाईँहरूको यो अमूल्य यो सहायताको लागि चाहिँ म धन्यवाद भन्दछु। अनि सबै कुरामा तपाईँ सबैलाई परमेश्वरले आशिष दिउन्। हामीले जस्तो हामीले सोच्यौँ, जे भन्यौँ, सामान्य एउटा सहयोगको शब्द मात्रै राख्दा पनि विभिन्न तरिकाबाट तपाईँहरूले सहयोग गर्नुभएको छ। ती सहयोगी दाताहरूलाई पनि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले तपाईँहरू उपस्थित हुनुभएको छ, तपाईँहरूलाई स्वागत अनि धन्यवाद भन्दछ। र फेरि पुनः एकपल्ट सबैलाई, सबै उपस्थित विभिन्न मण्डलीबाट आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई, यहाँ जो जो हुनुहुन्छ हाम्रो वर्सिप टिमका सहभागी सबैलाई अनि लगायत हाम्रो यो अन्य विभिन्न कार्यमा हाम्रो स्वयंसेवक सबै साथीहरूलाई पनि तपाईँहरूले गर्दै गरेको कार्य एकदमै राम्रो छ। हामीलाई एकदमै यसले के भन्छ यसलाई चाहिँ हाम्रो मनमा चाहिँ एउटा बल थपिदिएको छ अर्थात् खुसी थपिदिएको छ। त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद। अनि तपाईँहरूको यो सबै कुरा कुरा असल भएको छ। त्यसकारण तपाईँहरूलाई यसको लागि पनि म आयोजकको तर्फबाट हामी धन्यवाद दिँदछौँ। यो सबैलाई धन्यवाद दिँदै पुनः एकपल्ट आयोजकको तर्फबाट क्रिसमस 2081को यो अवसरमा यहाँहरू सबैलाई क्रिसमसको धेरै धेरै शुभकामना अनि यहाँहरूको जीवन आशिषमय होस् भन्दै मेरो स्वागत मन्तव्यको दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद। जय मसीह।
धन्यवाद कार्यक्रम संयोजकज्यू। र हामी अब लगतै जीवित आशा मण्डलीलाई यो समय दिनेछु। उहाँहरूले स्वागत नृत्य लिएर आउँदै हुनुहुन्छ। यो समय उहाँहरूलाई छ। प्लिज चाँडो आइदिनु म अनुरोध गर्दछु, नत्र तपाईँहरूको फेरि समय काट्दै जान्छ, किनकि हामीसँग समय छैन, 1 घन्टा मात्रै समय छ अब।
आजको प्रमुख अतिथि, अतिथिज्यूहरू र उपस्थित सबैजनालाई जय मसीह नमस्कार पनि छ। अनि Merry Christmas, Happy New Year। Christ जन्मोत्सवको तपाईँहरू सबैलाई शुभकामना र नयाँ वर्षको पनि शुभकामना छ। क्रिसमस हामी सबैलाई थाहा छ, ख्रिस्ट येशूको जन्मदिन हामीले उत्सव मनाउँदै आइराखेका छौँ। अनि ख्रिस्ट येशूको जन्मको मुख्य कारणहरू छन्। हामीले यी कुराहरू हेऱ्यौँ भनेदेखि प्रभु येशू ख्रिस्ट हामीलाई मुक्ति दिन, उद्धार गर्न र हामीलाई स्वर्ग लान आउनुभएको हो। तर धेरैजसो मानिसहरूले ख्रिस्ट येशूलाई चिनेका छैनन् र साधारण मान्छे नै सम्झिराखेका छन्। किनभने येशू ख्रिस्ट एउटा साधारण व्यक्तिको रूपमा यस संसारमा आउनुभयो। धेरै मानिसहरूले उहाँलाई चिनेनन्। खासमा उहाँको काम कुराहरू सबै देखेर पनि विश्वास त गर्नुपर्ने हो, तर विश्वास गर्न नसकेको कुरा हामी पाउँदछौँ। एकचोटि बेलायतको रानी आफ्नो गाउँघरमा आरामको लागि जानुभएको थियो अरे, त्यो क्यासलहरू हुन्छ, दरबारहरू। अनि साँझको समयमा एकछिन घुम्नको लागि निस्कनु भएछ। अनि गार्डहरू चाहिँ पछि पछि हिँड्दै थियो। अब छेउछेउबाट हिँडिराखेको भए तापनि त्यहाँ गोठालोले भेडा चराउँदै ल्याउँदै गर्दाखेरि अनि त्यो बेलायतको रानी भनी नचिनेको साधारण मान्छे भएर अथवा साधारण एउटा जन भएर हिँडिराखेको कारणले गर्दाखेरि अनि त्यो गोठालोले भनेछ, ए बुढी साइड लाग्नु है, नत्रदेखि भेडाले चाहिँ लडाउँछ भनेर चाहिँ कराएछ। अनि गाइड गर्ने त्यहाँको गार्डहरूले चाहिँ भनेछ त्यो भाइलाई, बेलायतको रानी हो, त्यसरी बोल्नु हुँदैन, बेलायतको रानीलाई त्यस्तो कुरा गर्नु हुँदैन भन्ने कुराहरू भएछ। अनि त्यो भाइले, गोठालोले के भनेछ त भन्दाखेरि, रानी हो भने त रानी जस्तो हिँड्नु पर्यो नि, रानीको जस्तो ड्रेस हुनु पर्यो नि, रानीको जस्तो हुनु पर्यो नि भन्ने कुराहरू गरेछ। हुन पनि हो, हैन, रानी रानी जस्तो भए मात्रै मान्छेलाई आदर गर्ने त हो। जबसम्म भित्री रहस्य नजिकमा मान्छेलाई चिन्दैन तबसम्म मान्छेले आदर इज्जत गर्दैन। ख्रिस्ट येशूलाई पनि मानिसहरूले चिनेनन्, बुझेनन्। एकदमै साधारण गाईको गोठमा, त्यो पनि डुँडमा, कुनै ठाउँ नपाएर ख्रिस्ट येशूको जन्म भयो। उहाँ साधारण रूपमा जिउनु भयो, एउटा सिकर्मीको छोरा भएर उहाँ यस संसारमा जिउनु भयो। त्यही कारणले गर्दाखेरि फरिसी शास्त्रीहरू सबैले के भने त, ए हामीले चिन्दैनौँ र, यो त सिकर्मीको छोरा त हो नि भनेर धेरैले त्यसो भनेको कुराहरू हामी पाउँदछौँ। अहिले समाजमा, संसारमा पनि धेरै मानिसहरूले ख्रिस्ट येशूलाई चिनेका छैनन्। कारण किन त भन्दा उहाँ साधारण मान्छे भएर आउनुभयो, जन्म लिनुभयो। उहाँको टाउको पछाडि हैन धेरै इन्द्रेणी जस्तो ताराहरू चम्केको भएदेखि उहाँले पाइला त्याग्दा त्याग्दा हैन त्याग्ने ठाउँहरूमा जहिले पनि आगो निस्कने, उहाँ बोल्दाखेरि चाहिँ भूकम्पै आउने, त्यस्तो खालको काम कुराहरू उहाँले त्यत्तिकै जन्मदादेखि नै गर्नुभएको भएदेखि मान्छेहरू तर्सेर भए पनि, डरले भए पनि उहाँलाई मान्थ्यो होला। तर उहाँ एकदमै साधारण भएर जन्मनुभयो। किन त भन्दाखेरि हामी मानिसहरूको हृदय बुझ्नको निम्ति, हामी मानिसहरूको एटिच्युड, मोटिभ, हाम्रो मन, विचार, भावना के छ त भन्ने कुरा ठिकसँग बुझ्नको निम्ति खासमा ख्रिस्ट येशू एकदमै साधारण भएर आउनुभएको हो। तर हामी सबैलाई अहिले थाहा भएको कुरा चाहिँ ख्रिस्ट येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ। उहाँ किन आउनु पर्यो, किन आउनु पर्यो?
हामी पापी मानिसलाई उद्धार गर्नको निम्ति हो। अनि उहाँ आउने विषयमा धेरै भविष्यवाणीहरू हामी बाइबलमा पाउँदछौँ, धेरै धेरै भविष्यवाणीहरू। उहाँ कसरी जन्मनुहुन्छ एउटा कन्याबाट, जुन कुरा अहिलेको निम्ति असम्भव कुरा होला। अनि फेरि उहाँको नाम येशू राख्नेछ भने परमेश्वरले नै दिनुभयो, जसको अर्थ उद्धारकर्ता। अनि उहाँ कहाँ जन्मनुहुनेछ? बेथलेममा जन्मनु पर्ने, त्यो पनि सबै भविष्यवाणी भइसकेको थियो। उहाँको जीवनी, उहाँको शिक्षा, उहाँको क्रुसको मृत्यु, उहाँको फेरि मृत्युपछि तेस्रो दिनमा बौरी उठ्नु भएको कुरा, हैन, फेरि जीवित हुने कुरा पनि भविष्यवाणीहरू भइसकेको थियो। सम्पूर्ण कुरा भविष्यवाणीहरू ख्रीष्ट येशूको विषयमा 6-7 हजार वर्ष अगाडिदेखि नै भन्दै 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 आउँदाखेरि यशायाहमा पुग्दाखेरि, हैन, 7 अध्याय र 9 अध्यायमा पुग्दाखेरि हामी थाहा गर्न सक्दछौँ, हिजो भएको घटनालाई थाहा पाएर आज लेखेको जस्तो 750 वर्ष अगाडि सफासँग त्यो भविष्यवाणी आएको थियो। कन्या मरियमबाट जन्मने इमानुएल हामी मानिसहरूको बिचमा भएर आउनुहुने कुराहरू, अनि उहाँले गर्ने काम कुराहरूदेखि लिएर उहाँ को हुनुहुनेछ, अनि सबै कुराहरू त्यहाँ यशायाह 9 अध्यायमा त्यो कुराहरू बताएको कुराहरू हामी पाउँदछौँ। ख्रीष्ट येशूले सम्पूर्ण भविष्यवाणीहरू पुरा गर्नुभयो र ख्रीष्ट येशूमा सम्पूर्ण भविष्यवाणीहरू पुरा भयो। मैले किन दुई किसिमले भने त भन्दा, उहाँले गर्नुपर्ने काम कुराहरू जे जति भविष्यवाणी भएको थियो उहाँले पुरा गर्नुभयो, तर उहाँले भनेर गरेर नहुने अरूले गर्नुपर्ने भविष्यवाणीहरू थियो। अनि त्यो भविष्यवाणी पुरा गर्नु उहाँ आफैले सक्ने कुरा आएन, तर पुरा गराउनु भयो। ख्रीष्ट येशूमा पुरा भयो। उहाँको नाम येशू राखेर बेथलेहममा जन्मनु पर्ने कुराहरू, दाउदको घरानाबाट आउनुपर्ने कुरा, यी सबै कुराहरू येशू ख्रीष्टको मृत्यु भयो, त्यो आफैले गर्न सक्ने कुरा होइन। अरूहरू नै शत्रुहरू उठेर नै अनि त्यहाँ ख्रीष्ट येशूलाई क्रुसमा टाँगेको कुरा, सबै कुरा ख्रीष्ट येशूको विषयमा अगमबानी भएको थियो, उहाँमा पुरा भयो र उहाँले पुरा गर्नुभयो। त्यसै कारणले गर्दाखेरि हामीले ख्रीष्ट येशूलाई विश्वास गर्नलाई, उहाँलाई मुक्तिदाता भनेर स्वीकार गर्नलाई कुनै पनि प्रकारले हिचकिचाउनु पर्दैन, शङ्का गर्नुपर्ने पर्दैन, किनभने उहाँ ऐतिहासिक प्रमाणित खासमा जीवित ख्रीष्ट येशू हुनुहुन्छ। बाइबलमा दुईजना व्यक्तिहरू, महान व्यक्तिहरू, ठुल्ठुला व्यक्तिहरूको सम्झना आउँछ यी दिनहरूमा मलाई। अनि यो कुरा यहाँ तपाईँहरूलाई पनि भन्न चाहन्छु। एकजना हो सुलेमान राजा, सोलोमन पनि भन्छ, सोलोमन राजा। सोलोमन राजा एकदमै बुद्धिमान राजा थिए। राज्य गर्दाखेरि, राज्य गर्नु हुँदाखेरि परमेश्वरले सुलेमान राजालाई सोध्नुभयो, तिमीलाई म के दिउँ, के चाहन्छौ? धेरै ठुलो देश बनाउने कि धनी हुने कि होइन, कुन प्रकारले शासन चलाउने, के चाहन्छौ भनेर भन्दाखेरि सोलोमन राजाले चाहिँ के भन्यो त भन्दाखेरि, मलाई बुद्धि दिनुहोस्, मेरो मानिसहरूलाई राम्रोसँग म राज्य गर्न सकौँ, शासन गर्न सकौँ, अथवा राम्रोसँग यो जनतालाई म अगुवाई गर्न सकौँ। परमेश्वर पनि अचम्म, हैन, एक किसिमले खुसी पनि हुनुभयो। यो मान्छेले धन मागेन, देश ठुल्ठुलो बनाउँदै जाने मागेन, तर आफ्नो राज्यको मानिसहरूलाई चाहिँ राम्रोसँग शासन गर्ने, राम्रोसँग अगुवाई गर्ने, डोर्याउने, टेक केयर गर्ने कुराहरू गर्न पाउँ, त्यो बुद्धि मलाई दिनुहोस् भनेर सोलोमन राजाले त्यो कुरा माग्यो। अनि परमेश्वरले बुद्धि दिनुभयो। संसारको अहिलेसम्ममा पनि, सुरुदेखि लिएर अहिलेसम्ममा पनि सबैभन्दा बुद्धिमान राजा भनेको चाहिँ सोलोमन राजा हो। सोलोमन राजा धनी भयो, किनभने बुद्धिको कारणले गर्दा नजिक नजिकको देशका रानीहरू, राजाहरू आएर अनि सल्लाहहरू लिन आउँथ्यो। अनि तनका तन, होइन, किलोका किलो सुन चाँदी सम्पूर्ण कुराहरू ल्याएर राजालाई दिन्थ्यो। अनि त्यो धनी हुँदै गयो, धनी हुँदै गयो, मोज मजा पनि गर्दै गयो, सबै कुराहरू गर्दै गयो। र अन्तमा चाहिँ सोलोमन राजाले आफ्नो अनुभवको कुरा के बताउँछ त भन्दा, जीवनको अन्तमा संसारमा जे जति पनि मैले गरेँ, जे जति पनि पाएँ, सबै कुराहरू व्यर्थ रहेछन्, सबै कुरा व्यर्थ रहेछन्। यो त हावालाई लखेटे जस्तो मात्रै हो, यो केही कामको छैन रहेछ। गरिब पनि त्यही बाटो भएर मर्ने रहेछ, धनी पनि, ज्ञानी पनि, सबै मान्छे पनि त्यही मृत्युको बाटै जाने रहेछ, पछि सबैलाई बिर्सिने रहेछ। त्यो के काम भयो त? अन्तमा मैले एउटा कुरा पत्ता लगाएँ, त्यो कुरा के हो त भनेर सोलोमन राजाले के भन्छ त भन्दा, मर्नुभन्दा अगाडि, जवान अवस्थादेखि नै हुनसक्छ भने मर्नुभन्दा अगाडि परमेश्वर सृष्टिकर्तालाई सम्झनु, चिन्नु र उहाँको भयमा, उहाँको डरमा हिँड्नु जतिको ठुलो कुरा यस संसारमा केही रहेनछ। मान्छेलाई जीवन दिने, सास राखिदिने, मान्छेको आयु तोकिदिने परमप्रभु परमेश्वर हुनुहुन्छ। जति पनि हामीलाई चाहिने सबै कुरा दिने पनि उहाँ नै हुनुहुन्छ। उहाँले दिनु भएन भने हामीले केही पनि पाउँदैनौँ। सोलोमन राजाको हैन त्यो अन्तिममा उनको जुन अनुभवको कुराहरू, सबै कुराहरूको अनुभवमा निचोडमा भनेको छ। अनि यो उपदेशक पुस्तकको पनि अन्तिम अध्यायको अन्तिम पदहरू नै 13-14 पदमै छन् यी सबै कुराहरू है। साँच्चै नै हामीले राम्रोसँग बुझ्ने हो भनेदेखि परमेश्वरलाई चिन्नु जतिको ठुलो कुरा, उहाँको डर भएमा जिउने, असल जीवन जिउने बाहेक अरू केही पनि चाहिँदैन, केही पनि छैन। सबै कुरा बितेर जानेछ। तपाईँको डबल पिएचडी जेसुकै गरोस् सबै भित्तामा झुन्डिराखेको हुन्छ। त्यो सर्टिफिकेटहरूले, डिग्रीहरूले तपाईँको छोराछोरीलाई पाल्दैन। तपाईँ आफैले पनि पढ्नुपर्छ, तपाईँ आफैले काम गर्नुपर्छ। त्यो डिग्रीले तपाईँको छोराछोरीलाई पाल्दैन पनि, केही पनि हुँदैन पनि। अर्को एकजना व्यक्ति छ, पहिला उसको नाम प्रभुलाई नचिन्दाखेरि साउल, पछि प्रभु येशू ख्रीष्टलाई भेटेपछि उसको नाम पावल। साउलले के भन्छ त भन्दाखेरि यहाँ फिलिप्पीको पत्र 3 अध्यायमा, मैले जति पनि सोचेको शारीरिक कुराहरू प्रभुलाई पाउनुभन्दा अगाडि मलाई एकदमै राम्रो लागेको थियो, असल पनि लागेको थियो, यही नै हो भन्ने कुरा, धन सम्पत्ति, मान पदवीका कुराहरू, इज्जतका कुराहरू, यी सबै कुराहरू, जातका कुराहरू, यी सबै कुराहरू मेरो निम्ति चाहिँ ठुलो सम्झेको थिएँ मैले। अनि यहाँ उनको भनाइ सुनौ है त, म 5 पददेखि मात्रै पढिदिन्छु छोटोमा। उनले भन्दछ, म 8औं दिनमा मेरो खतना भएको, यति यहुदी जातिको उसमा म चाहिँ खतना भएर हुर्केको, म इस्राएल जातिको मान्छे हुँ, परमेश्वरले चुनेको जातिको व्यक्ति हुँ, बेन्यामिन कुलको मान्छे हुँ, अथवा बेन्जामिन पनि भन्छ, बेन्यामिन कुलको मान्छे हो भनेको शाह वंश भने जस्तै नै राजाको जातको, राजाको कुलको मान्छे हो म। हिब्रूहरूको पनि हिब्रू व्यवस्थाको विषयको कुरा गर्ने हो भनेदेखि म एक फरिसी, सबै कुरा जान्ने बुझ्ने ठुलो शिक्षक। त्यस्तै प्रकारले भनेको छ, जोसको कुराको विषयमा भन्ने हो भनेदेखि म क्रिस्चियनहरूलाई सताउँदै मार्दै जेलमा हाल्दै आउने व्यक्ति हो म, मण्डलीलाई सताउने, चर्चलाई सताउने। धार्मिकताको विषयमा कुरा गर्ने हो भने म व्यवस्थामा भएको सबै धार्मिक विधि विधानहरू बमोजिम पालन गरेर निष्खोट निर्दोष ठहरेको व्यक्ति हुँ। त्यस्तो व्यक्ति म प्रभुलाई नपाउन्जेलसम्म त्यस्तो घमण्डको कुरा त्यो ठाउँमा पुगेको व्यक्ति हो। मान, इज्जत, पद, धन, सम्पत्ति, पढाइ लेखाइ सम्पूर्ण कुरा भएको व्यक्ति हो। तर 7 पदबाट प्रभुलाई पाएपछि चाहिँ पावलले अब के भन्छ त? यहाँ भन्दछ, तर जति कुरा मेरो निम्ति त्यति बेला लाभदायक थिए, फाइदा थिए, मान थिए, इज्जत थिए, ती त मैले ख्रीष्टको खातिर हानिको बुझेँ। ख्रीष्टलाई पाउनको निम्ति यो कुरा हानि हुँदो रहेछ, हानिको नै ठाने। साँच्चै नै भन्ने हो भनेदेखि 8 पदमा ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउनेको अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। येशू ख्रीष्टलाई पाउन जतिको ठुलो कुरा संसारमा केही पनि छैन भनेर यति ठुलो व्यक्तिले आफ्नो जीवनको अनुभव यहाँ बाँडिराखेको छ। पावलले भन्दछन्, ख्रीष्टको खातिर यी सारा संसारका कुराहरू हानि रहेछन् अनि ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउनुको अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। प्रभुलाई नपाउन्जेलसम्ममा त्यही कुरा ठुलो थियो, मान पदवी ठुलो थियो, इज्जतको कुरा हैन, धेरै कुरा त्यो सम्झने। तर जब प्रभुलाई पाएँ, यी कुराहरू त मलाई प्रभुलाई पाउनलाई, स्वर्ग जानलाई, सत्य चिन्नलाई बाधाको विषय परेछ। मेरै धन सम्पत्तिले मलाई प्रभुलाई चिन्नलाई बाधा दिइरहेको रहेछ। मेरो मान इज्जतको हैन, समाजले के भन्छ भने डरको कारणले गर्दाखेरि मैले ख्रीष्ट येशूलाई इन्कार गरिराखेको थिएँ। सबै कुराहरू मेरो जातको, मेरो धर्मको निम्ति मैले मान्छे मारेर हिँडेको, मेरो धर्म बचाउको निम्ति मैले क्रिस्चियनहरूलाई सताव, दुःख कष्ट दिएर जेलमा राखेर हिँडेको मान्छे हो। तर अहिले मैले पाएँ, प्रभुलाई चिने, यी सबै कुरा बेकारका कुरा रहेछन्। प्रभुलाई चिन्नलाई यी कुराले बाधा पो दिइरहेका रहेछन्। हामी कति मानिसको निम्ति यो कुरा हुन सक्दछन्, हाम्रो मान पदवीको कारणले गर्दा प्रभुलाई चिन्न गाह्रो छ। किन समाजले के भन्छ, म त यस्तो मान्छे हुँ, मेरो पद यस्तो छ, म धनी मान्छे हुँ, यति पढे लेखेको मान्छे हुँ, हैन, क्रिस्चियन बनेपछि त एकदमै हेला गर्छ, खिसी गर्छ, सतावट आउँछ, दुःख दिन्छ, मान पदवी सबै जान्छ, के गर्ने? तर यी सबै कुरा संसारमा रहन्जेलसम्म जब हामी माथि स्वर्गमा जान्छौँ त्यति बेला न्याय उहाँले गर्नुहुन्छ। त्यति बेला चाहिँ थाहा हुन्छ, ओहो, मैले समाजको डर नमानिकन, मेरो शिक्षाको पदवीको कुराहरूको घमण्ड नगरिकन ख्रीष्ट येशू मुक्तिदातालाई मैले विश्वास गर्नुपर्ने रहेछ। ख्रीष्ट येशू प्रभुलाई मैले आफ्नो बनाउनु पर्ने रहेछ, मैले ग्रहण गर्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ। पावलले जस्तै नै त्यति बेला चाहिँ भन्न सक्छ, प्रभुलाई पाएपछि चाहिँ भन्न सक्छ, यी सबै संसारका कुराहरू त हानि नोक्सानी रहेछन्, फोहोर मैला कपडा जस्ता रहेछन्, केही कामको छैन रहेछन्। तर प्रभुलाई पाउनु जतिको ठुलो कुरा यस संसारमा केही पनि छैन। प्रभु येशू ख्रीष्ट सारा संसारको मानिसलाई उद्धार गर्नुको निम्ति आउनुभएको। धनी गरिबको मतलब छैन, जात ठुलो सानोको मतलब छैन, पढे लेखेको मतलब छैन, साधारण सबैलाई एउटै फर्मुला, एउटै उपाय दिनुभएको छ, त्यो हो ख्रीष्ट येशूमा विश्वास। ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति जन्मनु मात्र भएको होइन, उहाँ क्रुसमा मर्नुभयो, बलिदान हुनुभयो। त्यति मात्र होइन, धेरै मानिसहरू आए मरेर गए, धेरै धेरै ठुल्ठुला मानिसहरू, महान व्यक्तिहरू आए मरेर गए, तर ख्रीष्ट येशू तेस्रो दिनमा फेरि जीवित हुनुभएर 40 दिनसम्म, 40 रातसम्म आफ्ना मानिसहरू कहाँ मात्र होइन, अरू मानिसहरू कहाँ पनि देखा पर्दै, प्रमाण दिँदै, हेर मेरो हात, मेरो डोक, हातमा भएको डोक काँटी ठोकेको कुरा, मेरो कोखा हेर, मेरो खुट्टा हेर भनेर प्रभु येशू ख्रीष्टले 40 दिनसम्म प्रमाण दिँदै हिँड्नुभयो। यो ऐतिहासिक प्रमाणको कुरा हो, दन्त्य कथा होइन, बनाएको कुरा होइन। अनि उहाँ जिउँदै फेरि मर्नु भएन, जिउँदै स्वर्ग जानुभयो। उहाँले भन्नुभयो, म फेरि तिमीहरूलाई लिनलाई आउँछु। हामी क्रिस्चियनहरूको एउटै मात्रै जग, फाउन्डेसन, र क्रिस्चियनहरू किन आजसम्म रहन्छ र किन फैलिँदै गइराखेको छ त? एउटै मात्रै कुरा हो, येशू ख्रीष्ट जीवित हुनुभएको छ। आमेन। येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। येशू ख्रीष्ट आज पनि हाम्रो माझमा हुनुहुन्छ। हामीले बाहिरी आँखाले देख्दैन होला, तर ख्रीष्ट येशू जीवित हुनुभएको कारणले गर्दा प्रभु हरेकको हृदयमा, जीवनमा बोल्न सक्नुहुन्छ, बोल्नुहुन्छ। सपनामा बोल्नुहुन्छ, परिस्थितिमा भएर बोल्नुहुन्छ, विपनामा बोल्नुहुन्छ, दर्शन दिनुहुन्छ। तर हामी अत्तरी चाहिँ हुनु हुँदैन। परमेश्वरले जे कुरा हामीसँग बोल्नुहुन्छ, यसरी वचन हामी बोल्दै गर्दा पनि प्रभु बोलिराख्नु भएको छ। अनि त्यो कुरालाई स्वीकार गरेर जब हामी अगाडि बढ्दछौँ, उहाँले भन्नुभएको छ, जसले मेरो वचन सुन्छ र आज्ञा पालन गर्छ, सुन्छ मात्र होइन, वचन पालन गर्छ भने त्यसले अनन्त जीवन पाउँछ। मृत्युबाट त्यो मान्छे जीवनको बाटोमा सरेको हुन्छ भनेर बाइबलमा बताएको छ। यति नै राख्छु। तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना छ ख्रीष्ट जन्मोत्सवको र नयाँ वर्षको सबैलाई शुभकामना। जय मसीह, नमस्कार छ, धन्यवाद।
हातबाट र अध्यक्षज्यूले, हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्षज्यू अनि हाम्रो प्रमुख अतिथि र अध्यक्षज्यूको हातबाट त्यो फ्रेमहरू पनि त्यो तयार गरिदिनुहोस् प्लिज। पावलजी, उत्तर कुमार राईज्यू, आदरणीय मित्रहरू, यहाँहरूले एकदमै सहयोग गरिदिन म अनुरोध गर्दछु। त्यहाँ राखिदिनु टेबलमा, उहाँ टेबलमा राखिदिनुहोस्, उतापट्टि टेबलमा राख्नुहोस्, उता त्यसो बेलामा त्यहाँ टेबलमा राखिदिनुहोस्। अनि हाम्रो प्रमुख अतिथि र राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्षज्यूको हातबाट प्रमुख अतिथिज्यू हुनुहुन्छ, प्रमुख अतिथिज्यूबाट लेखक रेभरेन्ड डाक्टर मंगलमान महर्जनज्यूलाई, साथै अर्को समाजसेवी हुनुहुन्छ हाम्रो श्री भीम साइमन सुब्बाज्यूलाई पनि म अगाडि आउन अनुरोध गर्दछु। यतापट्टि दिनुहोस्, यता यता। यसपछि भीम साइमन सुब्बाज्यू, समाजसेवी सुश्री दिलशोभा श्रेष्ठज्यू, गायक श्री एड्रिन देवानज्यू, गायिका श्रीमती मालती पाण्डे राईज्यू, आराधनाका अगुवा श्री अनिल राईज्यू, दिलशोभा श्रेष्ठज्यू र समाजसेवी सुश्री चर्चित गायक क्रिस्चियन जगतका अहिलेको बल्दो जल्दो गायक श्री एड्रिन देवानज्यू। बजाऊ ताली सबैले जोरदार जीवनमा। साथै गायिका श्रीमती मालती पाण्डे राईज्यू, चर्चित गायिका हुनुहुन्छ उहाँ। मालती पाण्डे राईज्यू। साथै राष्ट्रिय क्रिस्चियन महासङ्घमा लामो समयदेखि महत्त्वपूर्ण योगदान गर्दै आउनुभएका पूर्व महासचिव पनि हुनुहुन्छ। उहाँले आराधनाको सेवालाई निरन्तर अगाडि बढाइरहनु भएको हुनाले गर्दाखेरि उहाँ हुनुहुन्छ श्री अनिल कुमार राईज्यू। उहाँलाई पनि हामी जोरदार तालीका साथ सम्मान गर्नेछौँ। सम्मानको साथसाथमै एकदमै अब हामी अहिले भर्खरै मैले तपाईँको बिचमा नाम लिए चर्चित गायक एड्रिन देवानज्यूलाई फेरि म आफ्नो एउटा एकल प्रस्तुति दिनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाऊ जोरदार। हुन्छ, उहाँलाई केही समय म
ट्र्याक तयार हुँदै गर्दा केही कुरा भन्न चाहन्छु। विशेष हाम्रो महान भन्दा महान त्रिएक परमेश्वरलाई धन्यवाद दिँदै यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, प्रमुख वक्ताज्यू, विशिष्ट पाहुनागण, विभिन्न इसाई समाजका अध्यक्षज्यूहरू, मण्डलीका पास्टरज्यूहरू र उपस्थित हुनुभएका विश्वासी परिवारलाई म एड्रियन देवानको तर्फबाट जय मसीह, Merry Christmas! Merry Christmas! Praise the Lord है, परमेश्वरलाई महिमा भएको होस्। विशेष राष्ट्रिय क्रिस्चियन महासङ्घलाई यो सुन्दर आयोजना साथै मलाई निमन्त्रणा दिनुभएको निम्ति अनि मलाई यो सम्मान दिनुभएको लागि म धेरै धन्यवाद दिन चाहन्छु। सबै सबै श्रेय जहिले पनि प्रभु येशू ख्रीष्टलाई जसले मण्डलीलाई असल वरदानहरू दिनुहुन्छ। मेरो जीवनमा परमेश्वरको बोलावट र वरदान लायकको जीवनमा जिउन सकौँ, यापन गर्न सकौँ, मेरो निम्ति तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। र यो समय तपाईँहरूको माझमा एउटा गीत म गाउन चाहन्छु। धेरै पुरानो गीत हो। अब सन्डे स्कुलको नानीहरूलाई पनि आउँछ यो गीत चाहिँ। हिउँदको घाम झलल कतिजनालाई आउँछ? हुन्छ, तर यो गीत चाहिँ अब बसेर गाउनु सुहाउँदैन है। सबैजना उठिदिनुहोस् भनेर आग्रह गर्न चाहन्छु र नाच्न पनि सक्नुहुन्छ तपाईँहरू सबैजना। चेक हुन्छ। Are you ready? ल, लुका 2 अध्यायले भन्छ कि प्रभुको जन्मको अवसरमा स्वर्गदूतले बडो आनन्दको सुसमाचार सुनाए। बडो आनन्द, कस्तो आनन्द अरे? बडो आनन्द। हाम्रो परमेश्वर चाहिँ आनन्दको स्रोत हुनुहुन्छ। आनन्द चाहिँ पवित्र आत्माको फल हो र जो मान्छे आनन्दित छ त्यो मान्छे प्रभावकारी हुन्छ। यस कारणले गर्दा सम्पूर्ण हामी मण्डलीले प्रभुको यो आनन्दलाई बोकेर यो पुस्तामा, यो देशमा ठुलो भिन्नता ल्याउनु पर्नेछ। आमेन। यसकारणले यो आनन्दलाई हामी उत्सव मनाउनेछौँ, यो समय सेलिब्रेट गर्नेछौँ। तपाईँहरू मसँगै गाउन सक्नुहुन्छ, तपाईँहरूलाई आउँछ, हातहरू हल्लाउन सक्नुहुन्छ। यो आनन्दलाई व्यक्त गरौँ। हुन्छ, ट्र्याक रेडी छ भने। चेक।
तपाईँहरू अगाडि नबसिदिनु, उताबाट लाइभ भइरहेछ प्राइम टिभीबाट, कृपया गरिकन। म पठाइदिउँ। एकदमै नाच्नु मन लाग्छ, तपाईँहरू आफ्नो यथास्थानमा बसेर एकदमै उफ्री उफ्री नाच्नु होला।
जय मसीह सबैलाई। अलि पुगेन, अलि जय मसीह। सर्वप्रथम प्रभुलाई धन्यवाद भएको होस् र यो क्रिसमस विशेष शुभकामना आदान प्रदान अर्थात् महोत्सवका प्रमुख अतिथिज्यू, कार्यक्रमका अध्यक्षज्यू, विभिन्न क्षेत्रबाट यो कार्यक्रमलाई सफल बनाउनको निमित्त आउनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरू र महासङ्घका सबै पदाधिकारीज्यूहरू र पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्षको हैसियतले म यहाँहरूलाई हार्दिक जय मसीहको अभिवादन भन्न चाहन्छु। र यो कार्यक्रम तपाईहरूलाई जानकारी नै होला, 2063 सालदेखि नै राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यो क्रिसमसलाई उत्सवको रूपमा, महोत्सवको रूपमा मनाउँदै हामीले आएको कुरो तपाईहरूलाई सर्वविदितै छ। प्रत्येक वर्ष नेपाल सरकारको तर्फबाट राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न तहका व्यक्तित्वहरूको उपस्थितिमा हामीले मनाउँदै आएका छौँ र आज यो कार्यक्रम भव्य र सभ्य तरिकाले सफल बनाउनको निमित्त तपाईँहरू यहाँ जति उपस्थित हुनुभएको छ, जति चाहिँ यहाँ सहभागी हुनुभएको छ, जति चाहिँ प्राइम टेलिभिजनबाट लाइभ भइरहेको छ, जतिजनाले टेलिभिजन हेरिरहनु भएको छ र जतिजनाले प्रार्थना गरिरहनु भएको छ, म सबैलाई सर्वप्रथम त आभार प्रकट गर्न चाहन्छु। म सर्वप्रथम हामीले केही व्यक्तिहरूलाई, यो क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई हामीले सम्मान पनि गर्यौँ, आदर पनि गर्यौँ। त्यो किन गरेको भन्दाखेरि अझ बढी 50 माइल 100 माइल अगाडि बढ्न सक्नुहोस् भनेर हामीले चाहिँ तपाईँहरूलाई चाहिँ उत्साह दिएको हो। म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो क्रिसमसलाई मैले पहिला पहिला सुन्ने गर्थेँ, यो क्रिसमस भन्ने कुरो त नामै 63 सालबाट मात्रै यो थाहा भएको। धेरैजनाले यो क्रिस्चियनहरूले भोज गर्ने दिन भनेर चिन्थे, चर्चभित्र मात्रै मनाइन्थ्यो। जब हामीले अहिलेको संविधान सभाको हल BICC हलमा तिनै दलका प्रमुख व्यक्तिहरू र संविधान सभाका अध्यक्ष बोलाएर हामीले यो कार्यक्रम राष्ट्रिय कार्यक्रम हुनुपर्दछ भनेर हामीले चाहिँ माग गऱ्यौँ, त्यहीँ घोषणा भयो। आजसम्म हामीले बिदा पनि पाइरहेका छौँ। हामीले ताली बजाएर उहाँहरूलाई धन्यवाद दियौँ। यसको मुख्य उद्देश्य तपाईँहरू सबैले थाहा पाइराख्नुपर्ने कुरा के छ भन्दा, विभिन्न पर्वहरू त संसारभरका मानिसहरूले विभिन्न खालका मनाउँछन्। तपाईँहरूले हेर्नुहोला, बुझ्नुहोला, यो क्रिसमस डे चाहिँ संसारका सबैभन्दा बढी मानिसहरूले आज मनाइरहेका छन्। आमेन। सबै मानिसहरूले, हामीले प्रभु येशू ख्रीष्टलाई के भन्छौँ? सारा मानव जातिका मुक्तिदाताको रूपमा येशू ख्रीष्ट जन्मिनुभयो। आमेन। यो दिनलाई धेरै मान्छेले धेरै व्याख्या गर्छन्। मैले तिनवटा कुरामा व्याख्या गर्छु। मैले बाइबल अध्ययन गर्दाखेरि पहिलो कुरो त येशू ख्रीष्ट तपाईँ र म मेरो पापको भार उठाइलानलाई क्रुसमा मर्नुभयो र जब जन्मनुभयो र हामीलाई मुक्ति दिनको लागि जन्मनुभयो र हामी मुक्ति दिवसको रूपमा हामी यो पर्व मनाउँदछौँ। आमेन। यो मुक्ति दिवसलाई हामी एकचोटि ताली बजाउँ त हामी सबैजना। पहिलो यसको मुख्य कुरो भनेको यो मुक्ति दिवस हो। दोस्रो के हो? प्रेम दिवस। किनभनेदेखि प्रेम गर्ने, उपहार दिने, उपहार साटासाट गर्ने, क्षमा दिने। क्षमा दिनु चाहिँ अलिक गाह्रै कुरो छ है खान्छ फेरि। यो आजको दिन प्रभु येशू ख्रीष्टले अरूले नसकेको गरेको दिन आज प्रेम दिवसको रूपमा हामीले यसलाई लिन सकिन्छ। आमेन। हामी यो प्रेम दिवसलाई पनि हामी ताली बजाएर धन्यवाद दियौँ, जसले गर्दाखेरि यो मुक्ति दिवस, प्रेम दिवस जुन एउटा विश्वका सबै मानिसहरूले मनाउने उत्सव छ, यो उत्सव नेपाली क्रिस्चियन समुदायले देशभरमा चाहिँ विभिन्न चर्च र मण्डलीहरूमा मनाए। आज हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घले राष्ट्रिय पर्वको रूपमा यहाँ जुन खालको हामीले यहाँ कार्यक्रम आयोजना गरेका छौँ र यो कार्यक्रमबाट म सम्पूर्ण देश विदेश रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सुख शान्ति समृद्धिको म शुभकामना पनि दिन चाहन्छु। अब दोस्रो कुरो, तपाईँहरूले राष्ट्रिय क्रिस्चियन महासङ्घ के हो? राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि निरन्तर रूपले अगाडि बढेको एउटा महारथ यात्रा हो यो। आमेन। यो रेल हो, नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान बोकेको यो रेल हो। यो रेलमा कोही चढ्छन्, कोही उग्लिन्छन्, तर रेल गन्तव्यमा पुगेर छाड्छ। हालेलुया, हालेलुया। मैले तपाईँहरूलाई यति मात्रै भन्छु कि नेपाल सरकारसँग हामीले सहमति गरेको सम्झौता 3 बुँदा र 6 बुँदा कार्यान्वयन गरेर मृत्यु संस्कारको व्यवस्था गरेर लगाएरै छोड्छौँ हामी। ताली बजाएर हामी त्यो घोषणा गर्छौँ। राष्ट्रिय क्रिस्चियन आयोग गठन गरेरै छोड्छौँ हामी। नेपालका मण्डलीहरूलाई स्वतन्त्र गुठीको रूपमा स्थापित गरेरै छोड्छौँ हामी। तपाईँहरूलाई म ढुक्क हुन आग्रह गर्छु।
विभिन्न सामाजिक सञ्जालमा थुप्रै कुराहरू देख्नु भएको होला। बाइबलमा भनेको छ नि परमेश्वरले, परमेश्वरका परमेश्वरलाई देऊ, कैसरका कैसरलाई देऊ, कोही बात छैन। सत्य कुरा जे हो त्यो एक दिन यहाँ स्थापित हुन्छ, साबित हुन्छ। तपाईँहरू हेर्दै जानुहोला। आमेन। म तपाईँहरूलाई अन्तिममा के भन्न चाहन्छु भन्दा, राष्ट्रिय क्रिस्चियन महासङ्घले जुन उद्देश्य बोकेको छ यो कुनै व्यक्तिको लागि होइन, सिङ्गो नेपाली क्रिस्चियन समुदाय महासङ्घमा आबद्ध भएका होस् नभएका होस्, महासङ्घमा विरोध गर्दै हिँड्नेहरूका लागि होस्, हामी स्वाभिमान स्थापित गरेर छोड्छौँ। हामी स्वाभिमान स्थापित गरेर छोड्छौँ। र मैले सुन्दै थिएँ प्रचार गर्दै जाँदा पास्टरलाई समातियो रे। प्रचार गर्ने त नेपाली क्रिस्चियनहरूको मात्रै होइन, बाइबल धर्मशास्त्रले जाओ प्रचार गर भनेको छ। हामी प्रचार गरेनौँ भने कसरी क्रिस्चियन हुन सक्छौँ त? हामी ढुक्क भएर तपाईँहरू नडराइकन परमेश्वर मुक्तिदाता हो भनेर घोषणा गर्दै हिँड्नुहोस्। तपाईँहरूको पछाडि हामी डाङ्ग्रेको काम गर्छौँ, लौरो बोकेर पछाडि बस्छौँ हामी। म प्रष्ट रूपले भन्न चाहन्छु नेपाल सरकारलाई पनि, नेपालमा कुनै पनि क्रिस्चियनलाई थुन्ने होइन, ठाडो आँखाले मात्रै हेर, महासङ्घले अब छोड्ने छैन तिमीहरूलाई। महासङ्घ खडा छ यहाँ, महासङ्घ निर्भीकताका साथ अगाडि बढेको छ। हामी यो देश नेपाली क्रिस्चियनहरूको पनि हो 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 भनेर देखाउन चाहन्छौँ यहाँ। हामी कुनै ल्याइदिए र ब्याइदिए होइनौँ यहाँका। अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि, नेपाल सरकार, राजनीतिक दल सबैले कान खोलेर सुने हुन्छ, कान खोलेर सुने हुन्छ। यो देशमा क्रिस्चियनलाई सम्मान गर्ने कानुन नबनेसम्म यही भद्रगोल सधैँ भइबस्छ। यो डायलग त ताली बजाउने हो नि। जबसम्म यो देशमा क्रिस्चियन पास्टरलाई धर्मगुरु भनेर राज्यभन्दा माथि राखेर सम्मान गरिनुपर्छ, अनि मात्रै देश समृद्ध हुन्छ। आमेन। बधाई छ, शुभकामना छ क्रिसमस 2081 को। जय मसीह।
हुन्छ, धेरै धन्यवाद। अध्यक्षज्यूले शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ र केही कुराहरू सरकारसँग भएका 3 बुँदे र 6 बुँदेका कुराहरूलाई पनि स्मरण गराउनु भएको छ र यो कुरा हामी सबैलाई अवगत हुन जरुरी छ, आवश्यक छ, किनकि आउने पुस्ताहरूले लड्नुपर्ने त्यही धारहरूलाई टेकेर अगाडि बढ्नुपर्ने भएको हुनाले गर्दा हामी सबैलाई जानकारी हुन आवश्यक छ। हाम्रा अग्रजहरूले के गरिरहेको छ र के के कामहरू चाहिँ कहाँसम्म पुर्याइरहेको छ भन्ने कुरा जानकारी हुन आवश्यक छ। हुन्छ, धेरै धन्यवाद। र यो समय हाम्रो बिचमा आदरणीय व्यक्तित्व फेरि पाल्नु भएको छ। आसन ग्रहणको क्रममा म एकजना व्यक्तित्वलाई अगाडि बढाउन चाहन्छु। आदरणीय समाजसेवी टेकबहादुर बेलमबाकीज्यूलाई म अगाडि ड्यासमा आउन म अनुरोध गर्दछु। उहाँ क्रान्तिकारी गायक पनि हुनुहुन्छ। उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यता अगाडि, यता आइदिनु, खादा लगाइदिनु होला। र यो समय हामी शुभकामना मन्तव्यमा छौँ र विशेष गरेर म फेरि हाम्रो चर्चित गायिका।
धन्यवाद। आजको यस शुभकामना आदान प्रदान एवं क्रिसमस दिवसको अवसरमा यहाँ प्रमुख अतिथि एवं यस कार्यक्रमका अध्यक्ष एवं क्रिस्चियन महासङ्घका पदाधिकारी लगायत यहाँ सम्पूर्ण उपस्थित सबैमा मेरो नमस्कार, जय मसीह, मेरी क्रिसमस भन्न चाहन्छु। सर्वप्रथम आज हामी एउटा पवित्र दिन, जो इस्लाम धर्मावलम्बीहरूको यो पवित्र दिन हो, यो क्रिस्चियन धर्मावलम्बीहरूको यो पवित्र दिन, यो क्रिसमस डेको अवसरमा मलाई यहाँ आफ्नो शुभकामना राखिदिनको लागि निमन्त्रणा गर्नुभएकोमा म सम्पूर्ण आयोजकज्यूमा हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। सर्वप्रथम हाम्रो देश एउटा विविधताले भरिएको छ। यहाँ हरेक जाति, भाषा, धर्म, संस्कृतिले भरिएको यो एउटा अचम्मको फुलबारी हो। यसबाट हामीले के पाठ सिक्नुपर्छ भनेपछि हामी एक अर्कालाई, हरेक धर्मले हामीलाई एक अर्कालाई सम्मान गर्न सिकाएको छ, एक अर्काको धर्म संस्कृतिमा रमाउन सिकाएको छ, एक अर्काको धर्म संस्कृतिमा खुसियाली मनाउन सिकाएको छ। आज यस पवित्र दिनमा म के भन्न चाहन्छु भने जसरी यो हाम्रो यो नेपाल एउटा धर्मनिरपेक्ष राज्य हो र यस बहुधार्मिक यहाँ स्वतन्त्रता प्रत्याभूति गरिएको छ। यो पर्वले हामी बीच भाइचारा, आपसी सद्भावसहित दह्रो राष्ट्रिय एकतालाई दह्रो बनाउने महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले यसकोमा बुझेको छु। प्रभु येशूको जन्म पनि एउटा अनौठो ढङ्गले एउटा साधारण महिलाको गर्भबाट उहाँको जन्म भएको मैले पढ्न पाएँ। जसरी एउटा साधारण महिलाको गर्भमा उहाँले एउटा जन्म लिनुभयो र साधारण गोठमा उहाँको जन्म भयो र उहाँलाई एउटा मुक्तिदाताको रूपमा पनि उहाँको एउटा विश्वभरि पहिचान। उहाँलाई एउटा साधारण गोठमा साधारण व्यक्तिबाट उहाँको जन्म भएको छ। किनभने उहाँले जो इजरायलमा यहुदीहरूले जो एउटा अराजक, एउटा सम्पूर्ण जनतामाथि अन्याय अत्याचार गरेको थियो, त्यसलाई मुक्ति दिलाउनको लागि उहाँले एउटा साधारण महिलाको गर्भबाट एउटा साधारण ठाउँमा एउटा गोठमा उहाँले जन्म लिनुभयो र उहाँले सिङ्गो समाज, एउटा विश्वलाई नै उहाँले एउटा सन्देश दिनुभयो। मलाई के लाग्छ भने यस्तै महान व्यक्तिहरूले यस्तै ससाना व्यक्तिबाट र ससाना ठाउँबाट एउटा ठुलो क्रान्तिको बिगुल फुक्ने गरेको मैले महसुस गरेको छु। मलाई यो हेर्दै गर्दाखेरि मलाई के लाग्यो भने जस्तै श्रीकृष्णलाई पनि तपाईँलाई चारैतिरबाट एउटा हतकडी लगाएर उहाँको आमा बुवालाई एउटा बन्द कोठरीमा राखिसकेपछि त्यो प्रतिकार गर्नको लागि, त्यो समाजलाई एउटा न्याय दिलाउनको लागि पनि उहाँले एउटा जन्म लिनुभएको थियो। मलाई लाग्छ कि प्रभु येशूले पनि त्यो एउटा संसारलाई, विश्वलाई नै आफ्नो एउटा प्रेम, सद्भाव र एउटा एकतामा बाँध्नको लागि उहाँले जन्म लिनुभयो र आज त्यसैको खुसियालीमा यो क्रिसमस डे मनाउने गरिन्छ। यो क्रिसमस डे एउटा आजको एउटा दिन मात्र होइन, क्रिस्चियनहरूले यो मनाउने, यसमा प्रेम, सद्भाव, एकता सहित एक अर्काको दुःखमा खुसी, दुःखमा मद्दत गरेर यसलाई खुसी साटासाट गर्ने एउटा यो पर्व पनि हो। त्यस कारणले यो अहिले हाम्रो एउटा साथीले यहाँ भन्नुभयो कि एउटा धर्मलाई, मलाई के लाग्छ भने धर्मलाई अहिले केही अराजक तत्त्वहरूले यसलाई तपाईँको बदनाम गराउनको लागि विभिन्न प्रलोभन दिएर जबरजस्ती गरेर धर्म परिवर्तन गराउने गरेका छन्। धर्म भनेको स्वेच्छाचारी हो, आफ्नो इच्छाले हुनुपर्छ। त्यसकारण यसबाट बच्दै हामीले प्रत्येक धर्महरूको सम्मान गर्ने, उनीहरूको धर्मको सम्मान गर्दै आगामी दिनमा हामीले उनीहरूको खुसीमा खुसी व्यक्त गर्न सक्नुपर्छ। यति भन्दै म यो क्रिसमस डेको सम्पूर्ण यहाँ उपस्थित साथीभाइ र देश विदेशमा रहनुहुने सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना बधाई दिन चाहन्छु। म यति भन्दै आफ्नो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। सबैलाई नमस्कार, जय मसीह र ह्याप्पी क्रिसमस।
जोरदार ताली मामीज्यूलाई। मेरी क्रिसमस, उहाँलाई पनि शुभकामना छ।
एकदमै उहाँले आफ्नो शुभकामना मन्तव्य दिएर जानुभएको छ। हाम्रो बिचमा भएको अन्याय अत्याचारको लागि लड्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। धर्मनिरपेक्ष राष्ट्रमा सबैलाई समान हुनुपर्छ भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। हुन्छ, धेरै धेरै धन्यवाद छ। र हामी लगतै फेरि यो समय हाम्रो विशेष अतिथि हाम्रो म समाजसेवी अनिल कुमारज्यूलाई म यो समय दिनेछु। उहाँले केही समय बोल्नुहुनेछ। एकदमै हामीसँग समय छोटो छ र हामी कटाउँदै जानेछौँ र बाँसबारीको नानीहरू नृत्य तयार गरेर बस्नुहोला।
सबैलाई जय मसीह, नमस्कार। र आज यो मुक्तिदाताको जन्मदिन भएको दिनमा तपाईहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी आज यस कार्यक्रमका अध्यक्ष, सभापति एवं क्रिस्चियन महासङ्घका अध्यक्ष सिपी राज गहतराजज्यू, त्यसैगरी प्रमुख अतिथि मध्य प्रदेशका पूर्व अर्थमन्त्री भरत प्रसाद शाहज्यू, त्यसैगरी माननीय इन्दु शर्माज्यू, त्यसैगरी समाजसेवी टेकबहादुरज्यू लगायत ड्यासमा बस्ने र तपाईँ सबैलाई धन्यवाद दिँदै पुनः शुभकामना दिन चाहन्छु। अहिले मैले यहाँ सुनिरहँदा डाक्टर मंगलमान महर्जनज्यूले ईश्वरीय ढङ्गले व्याख्या गरेर जानुभयो, अन्य साथीहरूले अन्य तरिकाले व्याख्या गरेर जानुभयो। समग्रमा तपाईहरूलाई म भन्न चाहन्छु, अलिकति छोटो सन्देश दिन चाहन्छु। यो पृथ्वीमा दुईटा त्यस्ता व्यक्ति आए जसले चाहिँ अचम्म तरिकाको परिवर्तन ल्याए। त्यो एउटा हुनुहुन्थ्यो 2000 वर्ष अघि जन्मनुभएका येशू, दोस्रो हुनुहुन्थ्यो 200 वर्ष अघि जन्मनुभएका कार्ल मार्क्स। तपाईहरूलाई म उहाँहरूसँगको परस्पर सम्बन्धको बारेमा केही व्याख्या गर्न चाहन्छु। कार्ल मार्क्सको फुपू उहाँ चाहिँ तपाईँहरू जस्तै विश्वासी हुनुहुन्थ्यो। त्यसैले सानै उमेरदेखि उहाँले सन्डे स्कुल र मण्डलीमा गएर बाइबलको विषयमा बुझ्ने अवसर पाउनुभएको थियो। तपाईँलाई थाहा छ, नेपालमा 2063 सालपछि हामीले एउटा मुक्ति पायौँ। के पायौँ त भन्दा समावेशी पायौँ, समानुपातिक पायौँ, धर्मनिरपेक्षता पायौँ र सबैभन्दा ठुलो उपलब्धि हामीले जातीय व्यवस्था विरुद्ध त्यो कडा कानुन चाहिँ ल्याउने अवसर पायौँ। तपाईँलाई थाहा छ, यी कुराहरू आजभन्दा 2000 वर्ष अघि ती महान नेता, लिडर, उहाँलाई दार्शनिक भने पनि हुन्छ, नेता भने पनि हुन्छ, धर्मगुरु भने पनि हुन्छ, येशूले चाहिँ यी कुराहरूको बारेमा व्याख्या गर्नुभएको थियो। उहाँले त्यतिखेरका समाजलाई, अहिले मार्क्सले जुन कम्युनिजम भन्छ त्यो चाहिँ समूहमा बसेर जीवन गुजारा गर्ने, समावेशितामा रहेर एक अर्कालाई सहयोग गरेर जुन चाहिँ जीवन चाहिँ अगाडि बढ्नुपर्छ है, समाज अगाडि बढ्नुपर्छ र समाजको विकास हुनुपर्छ भन्ने जुन व्याख्या गरिएको छ कम्युनिस्टको घोषणापत्रमा, त्यो कुरा येशूले भन्नुभएको थियो। तपाईँले बाइबलमा पढ्नुभएको होला, जुन दिन तिमीले मलाई ग्रहण गर्नेछौ त्यस दिन तिमीहरू एउटै थाल र कचौरामा खाने हुनेछौ, एउटै कुचोको प्रयोग तिमीहरूले सबैले गर्नेछौ, साझा हुनेछौ, तिमीहरूको समस्या साझा हुनेछ, तिमीहरूको विचार साझा हुनेछ, तिमीहरूको एजेन्डा साझा हुनेछ र तिमीहरूको खुसी पनि साझा हुनेछ भनेर येशूले बाइबलमा भन्नुभएको छ। सायद तपाईँहरूले त पढिसक्नु भएको छ। त्यही कुरा आज समाजवादी धार बोकेका, समाजवादतर्फ परिवर्तनका पाइलाहरू चालिरहेका पार्टीहरूले पनि त्यसलाई अनुसरण गरिरहेको छ। तर सबैभन्दा ठुलो मुख्य कुरा चाहिँ ती कुराका जन्मदाता, त्यसो हुनुपर्छ भन्ने सिकाउने येशूलाई चाहिँ ग्रहण गर्न सकिरहेको छैन। यो दुःखद कुरा हो।
त्यसैले साथीहरू, मित्रहरू, तपाईले अहिले यहाँ जुन उत्सव मनाइराख्नु भएको छ, येशूले तपाईलाई नाच गान खा भनेको होइन। जुन लडाईँको निम्ति म शहीद भएँ, जुन लडाईँको निम्ति मैले आफ्नो प्राण त्यागेँ, त्यो समावेशिताको निम्ति थियो, त्यो धर्मनिरपेक्षताको निम्ति थियो, त्यो चाहिँ जातीय व्यवस्था खारिज हुनुपर्छ भन्ने व्यवस्थाको निम्ति थियो। त्यसैले त्यसको लागि तिमीहरू निरन्तर अगाडि बढ। अध्यक्षज्यूले भन्नुभयो यो अभियान एउटा ट्रेन हो, रेल हो, यो निरन्तर अगाडि बढ्नेछ। चाहे यहाँबाट कोही ओर्लोस् या चढोस्, तर यो रोकिने छैन। अर्थात् जुन येशूले देखाउनु भएको या समाजवादी जुन कार्ल मार्क्सले जुन घोषणापत्रमा लेख्नु भएर त्यो अहिले चाहिँ विभिन्न देशमा विभिन्न व्यक्तिले त्यसको व्याख्या र विश्लेषण गरेर लागू गर्दैछ। त्यो लडाईँ र तपाईँले लड्नुभएको लडाईँ उही छ। यो चाहिँ तपाईँले बुझाउनु पर्नेछ। त्यसैले तपाईँ एउटा येशूको योद्धा हुनुहुन्छ भने त्यो समाजवादी धार बोक्नेहरू समाजवादी धारका योद्धाहरू हुनुहुन्छ। आज अघि मान्य इन्दु शर्माज्यूले भन्नुभयो, विभिन्न तत्त्वहरूले भिडाउने, लडाउने, जुझाउने या सिद्ध्याउने प्रकारका षड्यन्त्रहरू गर्छन्, त्यसको विरुद्धमा पनि खडा हुनुपर्ने आवश्यकता छ। यो देशमा सबै जाति, सबै धर्म र सबै भेषभाषीका निम्ति यो व्यवस्था ल्याएको हो। तपाईँलाई थाहा छ पहिले के भन्थ्यो? एउटै देश, एउटै राजा, एउटै देश, एउटै भाषा, एउटै भेष हुन्थ्यो। तर जब 2063 सालमा माओवादीको 15 वर्षीय जनयुद्धले जब परिवर्तन ल्यायो, सबैको भाषा, सबैको भेष, सबै नागरिक, सबैको देश भएको छ। त्यसैले तपाईँहरूलाई आजको दिन म निर्धक्क साथ तपाईँहरूले म क्रिस्चियन हो भन्न सक्नु वातावरणको यहाँ व्यवस्था हुनुपर्छ। तपाईँहरूलाई यही शुभकामना दिँदै तपाईँहरूले लड्नुभएको लडाईँ सफलतासम्म पुगोस् भन्दै हाम्रा अध्यक्षजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन, जय मसीह।
जोरदार ताली। उहाँले आफ्नो भनाइहरू र गइसक्नु भएको छ, उहाँलाई धेरै धन्यवाद छ। र यहाँ मैले मासतिर हेर्दै गर्दाखेरि कुम्लो कटेर बोकेर बसै सराई जस्तो मैले देखेको थिएँ। आदरणीय महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीसँग धेरै समय छैन। अब तपाईँहरूले हामीले यहाँ बस्छु भन्दा पनि बस्न पाउने अवस्था छैन, किन समय हामीले जति समयसम्म टाइम लिएको थियो यहाँ अब सकिसकेको अवस्था छ। अन्तिममा खल्लो नपारिदिन म अनुरोध गर्दछु। यहाँहरू 2-4 मिनट भनौँ न यथास्थानमा बसिदिन अनुरोध गर्दछु म। हस्, यसै गरी यो समय म बाँसबारी चर्चका नानीहरूलाई नृत्यको लागि म समय दिनेछु। अनिल कुमार राईज्यू, तपाईँले नेतृत्व गरिदिनुहोस् भाइ बहिनीहरू।
कार्यक्रम सञ्चालकज्यू, आज यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आयोजना गरेको क्रिसमस महोत्सवको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र मञ्चमा विभिन्न सरकारी तथा धार्मिक संस्थाहरूलाई प्रतिनिधित्व गरेर विशिष्ट अतिथि भाषण ग्रहण गर्नुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित विभिन्न मण्डली तथा सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका मण्डलीका आदरणीय पास्टर, गुरुबा गुरुआमाहरू, अगुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा सर्वप्रथम म बुढानीलकण्ठ नगर इसाई समितिको पूर्व अध्यक्षको हैसियतबाट र सालोम सङ्गति नेपाल पास्टर अगुवा सञ्जालको संरक्षकको हैसियतबाट यहाँहरू सबैलाई ख्रिस्ट येशूको नाउँमा जय मसीहको अभिवादन टक्र्याउन चाहन्छु। जय मसीह, नमस्कार। समयको पाबन्दीलाई ख्यालमा राख्दै म यो शुभकामना मन्तव्यको क्रममा केही आफ्नो भनाइहरू राख्न चाहन्छु छोटो समय। यसरी यो क्रिसमसको शुभकामना आदान प्रदान गर्दै गर्दा राष्ट्रिय क्रिस्चियन महासङ्घले विगत वर्षहरूदेखि नै यो एउटा कार्यक्रमको आयोजना गर्दै आएको यो भव्य र सभ्य यो राष्ट्रिय स्तरको कार्यक्रममा शुभकामनाको मन्तव्य राख्न पाउँदा म आफूलाई खुसी र गौरवान्वित ठान्दछु।
यसरी हामीले यो शुभकामना मन्तव्य आदान प्रदान गर्दै गर्दा हामी बडो यो क्रिसमसको उत्सवमा खुसी मनाउँदै गर्दा हाम्रै समुदायका मानिसहरू, अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै कोही कुटिनु पर्ने, कोही खेदिनु पर्ने, कोही लखेटिनु पर्ने, कोही कालो मोसो दलिनु पर्ने, कोही कस्टडीमा थुनामा बस्नुपर्ने अवस्था पनि अहिले सृजना हुँदै गएको छ। हाम्रो मण्डलीहरू, चर्चहरू, हाम्रो विश्वासीहरू वृद्धि हुँदै जाँदा अलिकति राज्यबाट विभेद भएको हो कि भन्ने महसुस पनि हुँदै गएको छ। तसर्थ अघि हाम्रो पूर्ववक्ता यहाँ शुभकामना मन्तव्य दिनुहुने वक्ता मित्रहरूले भने जस्तै प्रभु येशू ख्रीष्ट मुक्तिको एउटा संवाहक बनेर आउनुभयो। आत्मिक मुक्तिको सँगै उहाँले विभेदमा परेको समाजको पनि मुक्तिका कामहरू गर्नुभयो। उहाँले आफ्नो 3-3.5 वर्षको सेवकाईको क्रममा यो अघि हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, यो क्रिसमस प्रेमको उत्सव हो, मुक्तिको उत्सव हो। हो, साँच्ची नै प्रेम, मुक्ति र मेलमिलापको उत्सव हो। यो प्रेम, मुक्ति र मेलमिलापको उत्सव मनाउँदै गर्दाखेरि हामी बिचमा पनि कतै प्रेम सेलाएर गएको हो कि भन्ने भान भइराखेको छ। त्यसकारणले यो क्रिसमस, यो शुभकामना आदान प्रदान कार्यक्रम, यो महोत्सव मनाइरहँदाखेरि अब हामीमा त्यो प्रेम, एकता र मेलमिलापको सन्देश प्रवाह गर्ने शक्ति हामी सबैमा मिलेको होस्। र हाम्रो अध्यक्षज्यूले अघि भन्नुभएको जुन गर्नुभएको प्रतिबद्धता छ, यो राष्ट्रिय क्रिस्चियन महासङ्घ भनेको यो देशको सबै क्रिस्चियन मण्डली सङ्घ संस्थाहरूलाई प्रतिनिधित्व गर्ने एउटा संस्था हो। त्यसकारणले सबैलाई आउने दिनहरूमा एक ठाउँमा ल्याएर त्यसको प्रतिनिधित्व नेतृत्व गर्ने सामर्थ्य प्रदान भएको होस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो मिलापको कुरो गर्दै गर्दा, प्रेमको कुरो गर्दै गर्दा यूहन्ना 3:16 हामी याद गर्दै हाम्रो प्रभु येशू ख्रीष्ट प्रेमको सन्देश लिएर आउनुभयो, एकअर्कालाई प्रेम गर्नुपर्छ भन्ने सन्देश। अनि त्यो प्रेम र एकता मेलमिलाप त्यतिखेर सम्भव छ हामी 2 इतिहास 7:14 जब फर्किन्छौँ, जब हामी आफ्नो अहमतालाई, घमण्डलाई, आफ्नो स्वार्थलाई त्यागेर आफ्नो कमी कमजोरीहरू स्वीकार गर्दै, एकअर्काको अस्तित्वलाई कदर गर्दै जब हामी अगाडि बढ्छौँ, त्यतिखेर मात्रै प्रेम, एकता, मिलाप सम्भव छ। तसर्थ यो क्रिसमसले, यो उत्सवले हामी सबै यो देशमा भएको क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू र यो देशवासीहरूमा एकता, प्रेम र मिलापको सन्देश प्रवाह गर्ने शक्ति हामी सबैमा प्रवाह भएको होस् भन्ने शुभकामना म बुढानीलकण्ठ नगर इसाई समितिको पूर्व अध्यक्षको हैसियत र सालोम सङ्गति नेपालको संरक्षकको हैसियतबाट यहाँहरूमा शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह। नमस्कार।
हुन्छ, धेरै धन्यवाद। उहाँले शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। यसै साथमा शुभकामना दुई शब्द मात्रै दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ सल्लाहकार पास्टर बेदु लोप्चनज्यूलाई, उहाँलाई म 2 मिनट मात्रै दिनेछु समय।
समयलाई मध्यनजर राख्दै विशेष गरेर Merry Christmas, Happy New Year सबैलाई, परमेश्वरलाई महिमा र प्रशंसा र ड्यासमा आसीन हुनुभएका सम्पूर्ण प्रमुख अतिथिदेखि लिएर अनि अध्यक्षज्यू, सभापतिज्यू, जति पनि सभाध्यक्ष अथवा विशेष क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रममा पाल्नुभएका सम्पूर्ण चर्चबाट आउनुभएका पास्टर, अगुवा, गुरुवर्ग लगायत पत्रकारज्यूहरू सबैलाई very very Merry Christmas, Happy New Year। यो क्रिसमसले हाम्रो आउँदो दिन र विशेष गरेर महासङ्घको त्यो मूल नारा अथवा मूल उद्देश्य अनि क्रिस्चियन पहिचान र स्वाभिमानको लडाइँलाई निरन्तरता दिनको लागि एकता नै बल हो, एकता नै शक्ति हो। बिना एकता हामी एउटा हातले ताली बज्दैन। भाइ फुटे गवार लुटे, प्रेमले असङ्ख्य पापलाई ढाक्छ। यस्ता गहकिलो वचनलाई आधार गर्दै हामी एक नभएसम्म जति पनि महासङ्घले बनाएको लगाएका चाहिँ मिसन भिजनहरू छ त्यो प्राप्ति असम्भव छ। अध्यक्षज्यूका प्रतिबद्धतालाई तपाईँहरूले सुन्नुभएको छ, त्यसलाई हामी सबै मिलेर एक भाग भएर मात्रै ती सबै सम्भव छ।
अरूले गरेको चाहिँ केही न केही, आफूले गरेको चाहिँ अति नै आत्मिक, अति नै धार्मिक, अति नै सफल भन्ने किसिमका व्यक्तिगत सोचहरूबाट अलिकति माथि उठेर यो क्रिसमस प्रभु येशू ख्रिस्ट हामी सबैको हृदयमा नयाँ गरी जन्मनुपर्छ, नयाँ सोचको साथ जन्मनुपर्छ, नयाँ विचारको साथ जन्मिनुपर्छ, एकता र प्रेम साथ जन्मिनुपर्छ। किनभने प्रेम मात्र त्यो समाधान हो जसले असङ्ख्य गल्तीलाई ढाक्छ, असङ्ख्य समस्यालाई समाधान गर्छ। फेरि पनि wish you very very merry Christmas र आउन लागेको न्यू इयर 2025 को very very happy new year. May God bless you all. Thank you.
धन्यवाद, धन्यवाद, धन्यवाद। उहाँलाई पनि मेरी क्रिसमस भन्न चाहे। समयले डाँडा काटिसकेको हुनाले गर्दाखेरि हाम्रो बिचमा अति नै महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू हाम्रो ड्यासमा आसीन हुँदा हुँदै पनि आज मैले क्षमा माग्दै भए पनि आजको यो कार्यक्रमलाई अन्त्यतिर लानुपर्ने भएको हुनाले यहाँहरूले कसैले पनि गुनासो गर्नुहुन्न भन्ने मैले आशा गर्दै आजको यस कार्यक्रमको प्रमुख अतिथि जो हुनुहुन्छ हाम्रो माझमा, उहाँले बोलिसके पश्चात अनि अरू चाहिँ मन्तव्यहरू आउँदैन भन्ने कुरा हामी सबैलाई कार्यक्रमको यो सेड्युल जानकारी भएकै हुनाले गर्दाखेरि म यहाँहरूसँग आदरणीय व्यक्तित्वहरूलाई मैले समय दिन सकिनँ, त्यसलाई मलाई माफ गरिदिनु हुन म अनुरोध गर्दै यो समय म हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व गृहमन्त्री माननीय बहाल माननीय भरत प्रसाद शाहज्यूलाई म यो समय दिन चाहन्छु। ताली बजाएर स्वागत गरौँ।
क्रिसमस महोत्सव तथा विशेष शुभकामना आदान प्रदान कार्यक्रमका सभा अध्यक्ष महोदय, यस कार्यक्रममा उपस्थित पूर्व सांसद माननीय इन्दु शर्माजी, यस कार्यक्रममा उपस्थित समाजसेवी अनिल कुमार बस्नेत, टेकबहादुर बलमपाकीजी, यस कार्यक्रममा अतिथिका रूपमा उपस्थित यस महासंघका आदरणीय पदाधिकारीगण, यस कार्यक्रममा उपस्थित अतिथिगण लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभाव क्रिस्चियन धर्मावलम्बीहरूमा मेरो तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समितिको तर्फबाट र मध्य प्रदेश संसदीय दलको तर्फबाट जय मेसीको अभिवादन स्वीकार गर्नुहोला। आज हामी येशूको चाहिँ जन्मोत्सव र इस्वी सम्वत 2025 को सन्दर्भमा हामी एकअर्कालाई शुभकामना आदान प्रदान हामी गर्दैछौँ। हामीलाई थाहा छ, संसारलाई बुझ्ने सन्दर्भमा दुईटा चाहिँ वादले काम गरिरहेको छ, एउटा भौतिकवाद र अर्को अध्यात्मवाद। अहिले हामी जो छलफल चलाइरहेका छौँ, अध्यात्मवादका अनुसार येशूको जन्म जब यो पृथ्वीमा, यो संसारमा जब अन्यायको बोलबाला बढेर गयो, जनताहरू असुरक्षित भए र यी सबै अन्यायका विरुद्ध उहाँ जन्मिनुभयो र उहाँ सबैको कल्याण गर्नुभयो।
यसले के दर्शाउँछ भनेदेखि परापूर्वकालदेखि धार्मिक हिसाबले पनि जब जब अन्याय हुन्छ, जब जब अत्याचार हुन्छ, तब हाम्रा मुक्तिदाताहरू यहाँ आएर तपाईँ हामी सबैलाई चाहिँ कल्याण गर्छ, रक्षा गर्छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने हामीले आजसम्म नेपालको मूल कानुन संविधान हाम्रो यहाँ कतिवटा निर्माण भइसक्यो, तर कुनै पनि संविधानले सबै चाहिँ धर्मलाई, सबै धर्मावलम्बीहरूलाई चाहिँ समान रूपमा चाहिँ हेरेको थिएन, व्यवहार गरेको थिएन। जब नेपालमा ऐतिहासिक जनयुद्ध भयो र जनयुद्धले सबैलाई समान रूपमा अगाडि बढ्नका निम्ति प्रेरणा दियो र तपाईँ हामी सबैलाई थाहा छ, तत्कालीन नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र सात दलबीच जब 12 बुँदे सहमति भयो र त्यो सहमतिपछि हाम्रो देश एउटा दिशामा अगाडि बढ्यो। नेपाली जनताको खास गरेर उत्पीडित समुदायहरूको ठुलो आकांक्षा थियो कि हाम्रो संविधान हामीले आफै लेख्नुपर्छ, हाम्रो संविधान, हाम्रो मूल कानुन हामी नै उत्पीडित समुदायहरूको सक्रियतामा, सहभागितामा लेख्नुपर्छ। त्यो हिसाबले नेपालमा चाहिँ संविधान सभाको निर्वाचन भयो र त्यो निर्वाचन पहिलो मितिमा हुन सकेन, किनभने पहिलो मितिमा यदि निर्वाचन भएको भए देशमा रहेका विभिन्न चाहिँ विकृतिहरू, विसङ्गतिहरूलाई आमूल परिवर्तन गर्छ र खास गरेर धार्मिक हिसाबले पनि हेपिएका चेपिएकाहरूको पनि अधिकारको कुरा आउँछ। त्यसकारण त्यसमा चाहिँ गर्न दिएन। दोस्रो डेटमा पनि भएन। तेस्रोमा हुँदा पनि नेकपा माओवादी केन्द्र चाहिँ ठुलो दल त बन्यो, तर उसले चाहिँ संविधान बनाउने दुई तिहाईबाट थियो र स्पष्ट बहुमत पनि पाउन सकेन। तथापि संविधान सभाले धेरै चाहिँ काम गरेर चाहिँ पहिलो संविधान सभाको चाहिँ विघटन भयो र दोस्रो संविधान सभाको निर्वाचनमा खास गरेर उत्पीडित समुदायलाई पहिचान र अधिकारका कुरा, धार्मिक हिसाबले पनि पहिचान र अधिकारका कुरा त्यो अलि मत्थर भएर गयो र हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले संविधान सभामा आफ्ना फरक मतसहित देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, देशमा धर्मनिरपेक्षता, समानुपातिक समावेशी लगायतका तमाम चाहिँ मुद्दाहरू सम्बोधन गर्न सफल भएका छन्। हाम्रा अगाडिका वक्ता मित्रहरूले केही कुराहरू राख्नुभएको छ, जस्तै धार्मिक हिसाबले पनि जो चाहिँ हेपिएका चेपिएका छन् तिनीहरूका संरक्षणका निमित्त आयोग बनाउनु पर्ने, हुन त कतिपय धर्मका बनेका पनि छन् र मलाई पनि लाग्छ सबै धर्म समान रूपले अगाडि बढ्नुपर्छ। त्यसकारण चाहिँ ती कुराहरूलाई सम्बोधन गर्नुपर्ने स्थिति मैले पनि देखेको छु। र आउने दिनमा नेपाल सरकारले संविधान संशोधन हुँदाखेरि यी विषयहरूलाई समेटियोस् र तपाईँहरूलाई म अवगत गराउन चाहन्छु, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो संविधान निर्माणको जो प्रक्रिया अगाडि बढिरहेको छ, यो संविधान निर्माणको प्रक्रियामा कैयक चाहिँ ठुला राजनीतिक दलहरूले फेरि पनि यो धर्मनिरपेक्षतालाई समाप्त पार्ने हो कि त्यो गन्धहरू आउन थालेका छन्। खबरदार, कुनै धर्मका हिसाबले कुनै धर्मलाई सानो र चाहिँ कुनैलाई ठुलो बनाउन पाइँदैन। सबै धर्म चाहिँ समान रूपले अगाडि बढिनुपर्छ र यो धर्मनिरपेक्षता शब्द, जो धर्मनिरपेक्षता जो चाहिँ महान शब्द छ त्यसलाई जो हटाउने जो कुत्सित चाहिँ जो मनसायका साथ चाहिँ अहिलेका जो सरकार, अहिलेका सत्तामा भएका राजनीतिक दलले अगाडि बढाउन खोजिरहेछन्, त्यसलाई चाहिँ रोक्नका निमित्त तपाई हामी सबै एक ठाउँमा आउनुपर्छ भन्ने मलाई लागेको हो। विगतमा जसरी नेकपा माओवादी केन्द्र अधिकार र पहिचानको पक्षमा र धर्मनिरपेक्षताको पक्षमा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जसरी उभिएका थिए, आउने दिनमा तपाई सम्पूर्ण क्रिस्चियन धर्म चाहिँका धर्मका धर्मावलम्बीहरूको चाहिँ पक्षमा मात्रै होइन, अरू धार्मिक हिसाबले भएका ससाना चाहिँ अरू चाहिँ धर्मलाई चाहिँ संरक्षण गर्नका निमित्त अगाडि आउनेछ र तपाई हामी सबैका साथ हुनेछ। अन्तमा यो हाम्रो जो 2025 साल आउँदैछ, त्यो सन्दर्भमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म आफ्नो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्यलाई यहीँ विराम दिन्छु। जय मसीह।
हुन्छ, धेरै धेरै धन्यवाद माननीय भरत प्रसाद शाहज्यूलाई। उहाँले आफ्नो विचार, शुभकामना, मन्तव्य दिएर जानुभयो। उहाँले आफ्नो अमूल्य समय दिएर आजको यस राष्ट्रिय क्रिस्चियन महासङ्घले आयोजना गरेको यो क्रिसमस महोत्सव सेवामा पालिदिनु भयो र यहाँको साथमा जतिजना अहिले यो डायसमा आसीन हुनुहुन्छ, यहाँले दिनुभएको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। र प्रभुलाई महिमा भएको होस्। यहाँहरूले अब हामी अन्तिम चरणमा छौँ र भनाइ छ हात्ती छिटो पुच्छर अड्क्यो भने जस्तै हाम्रो नम्रता मण्डलीका भाइ बहिनीहरू अगाडि आइदिनुहोस्। उहाँले एउटा अन्तिम नृत्य देखाएर त्यसपछि हामी अन्तिम सभालाई विसर्जन गरेर हामी यहाँबाट छुट्नेछौँ। नम्रता मण्डलीका नानीहरू ताली बजाउनुहोस्।